हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ओल्के बाइगै गौरा बाइगै दशैं पन बाइगै, धन्न बकतकी बालाई क्या झलन लाइगै। आब भाइटिकाको पालो रमाइलो तिहार, जाँत हुन्ने देवताकी वैकुण्ठ बिहार। आफुइ काँकड दिशा गद्या, पुइ आफुइ तर्कन्या, मर्यो मान्स बग्द्या पानी रैछन फर्कन्या। चारै दिनको यो परानी सुइना हो रामछाया, मिठो बोली वचनले गद्दु सबलाई माया। काज बार बेला बखत घडीका सुई जानी, रिटी घुमी आफ्नी बेला आउन्या माया मानी। मान्स चोला मर्यो भण्या नफर्कन्या कठै, धन्य दैवु तेरी लीला सबैका घर बठै। तिहार संस्कृति हाम्रो पर्व हो देवाली, कौवा पूजा कुकुर पूजा धूप दीप बाली। बल्ल पूजा लक्ष्मी पूजा गाई पूजा भाइटिका, क्या निको रमाइलो त्यार रुबस निकनिका। यमपञ्चक पाँचै दिनको पर्व देवालीको, सबैजना हाँस्सा खेल्ला धान खेती आलीको। महिला पुरुष भगवानले बनाइदियो जोडा, भेदभाव मिसाइदियो पक्षपात थोडा। चेलो जन्म्या हाँसी खुसी, चेली जन्म्या दुखी, काखा पाखा मतभेद हमले बसु लुगी। महिलाको परघरी जात हेलाकी खिचडी, हेपियाकी चेपियाकी क्या बात बिगडी। राष्ट्रपति छन्छना त ठुल्ठुला पोस्टमाई, महिला बिचारीलै पन बन्धन कोष्टमाई। खाली धेकावटी मात्रै गोबरकी गणेश, अधिकार आफ्नै हात स्वेटर बुणेश। खुसी छौँ मनकी मनै जि जसो भयालै, पर्दाभित्र लुकिरहनु वैकुण्ठ गयालै। मेरी दिदी बैनी भायौ कर्तव्य जन छाड्या, जसो समाजको रीत हाँसेर मन गाड्या। महिला दिदी बैनी भायौ देवाली त्यारको, शुभकामना हाँसी खुसी हौसला प्यारको। आय व्यय हेरी चेती आफ्नो गद्दु ख्याल, महिलामाई विकृति आइगई भौतिकै अच्याल। माला हाली टिको लाउनु आफ्ना दादा भैया, कसैका नहुन्या पन जन माण्या असैया। सबैसँग बिन्ती मेरो जन खाया सराप, जुवा तास पटौकाले काम हुन्छ खराब। जुपन दादा रे भैया आफ्नी दिदी बैना, श्रद्धाले दक्षिणा दिनु जन बिगाड्या सैना, श्रद्धाले दक्षिणा दिनु जन बिगाड्या सैना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले भाइटिका पर्व 2076 शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखराइथ्यो रचना रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। हिरामणि बिष्ट टोल गोरागाउँ मटे बराइलगाडा पुर्चुणी बैतडीको जरमथलो, अच्याल दीपनगर कञ्चनपुर बसान माल रे भाइटिका पर्व 2076 शीर्षक राखबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई। तमरा लगै चिउणाइकी बलाइ छ, 8:40 सम्म आज लगै सँगै बस्तिया एक गीत सुण्ला, नयाँ ताज्जै गीत छ। बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुण्ला, कज्जे कज्जे कुरडीकानी लगै अरला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका पाँच ठुल्ठुला रेडियो स्टेशन, रेडियो सुदूर संसार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। कसैलै कार्यक्रम कज्जे लगै दोसर्या, तेसर्या, चौथ्या सुन्ने मन लाग्यो भण्या पिछाडि युट्युबमी गइबर मजाले सुन्न सकिन्छ। 2076 को शुभ दीपावली शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 डुंगरी दिव्यावती डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठै लेखिराइछ। तीज गोरा सराद दशैं खुरा खुरा गया, यमपञ्चक दीपावली शरदका दिन आया। वर्षा शरद हेमन्तका काजबार जान लाग्या, हिउनकी ठण्डीका दिन ऐतिर आउन लाग्या। परदेशी परदेश जान्ना व्यापारी बनिया, पुस माघ हिउँ पडलो बादल सुरेज। दिदी बैनी माइत आउनी भाइटिका लाउनाकी, दाजुभाइ लै खुसी हुन्ना आशिष पाउनाकी। यमराज लै दिदीका घर जान्या हुन् 5 दिन, शासक यमका घर 5 दिन आथेन। त्रयोदशी चतुर्दशी औँसी पडिया दुत्या, यमराज यमुनाका घर पाँचै दिन सुत्या। 2076 साल कात्तिक 8 गया, धनतेरस यमदीप दान रात हुन्या भया। कात्तिक 9 गते पड्यो कौवाको तिहार, भात खाई बैनीका घर लैजान्ना खबर। 10 गते कुकुर तिहार नरक चतुर्दशी, तसै रात लक्ष्मी पूजा बत्तीकी झिलमिली। गाईपिणी बल्ललाई माणा जौल्या धान रुजा, 11 सौबार्या आउँछ गाईगोरुको पूजा। 12 गते 12 बजे भाइटिकाको साइत, भाइटिका लगाउनाइ न्युति दिदी बैनी माइत। जैका घर दिदी बैनी ताइँ घर हुन्छ स्वाइलो, दिदी बैनी नभया घर सदाइँभरि राइलो। चानामै दयक्षता गला लाउनी माला, मुन्टो पुजी दाइ भाइको आशिष दिन्नी भला। दुबाई जनी पलुइ रया, गुबाई जनी फुल्या, हिमाल हिउँछैयासम्म तम अमर भया। सप्तरंगी टीका लाउनी हजारीकी माला, पारिजात मखमली फूलले भरिदिन्नी गाला। दाइभाइलाई दक्षिणा दिन्या चलन संसारको, गुन्यु चोलो पैराइदिन्नी शक्ति अनुसारको। सुपकी संस्कृति हो यो कभै नमिटिन्या, दाजुभाइ दिदीबैनी योइ मैलो मेटाउन्या। सुपकी संस्कृति हो यो तोड्या नतोडिन्या, पुर्खाको नासो लै हो यो छाड्या नछाडिन्या। पडिया दुत्याका दिन भैलो खेल्ल जान्थ्या, चलो खेली डेउडा खेली रात घर आउँथ्या। खेल माइल दाइन दमाउ पहाडै सुहाउँछ, पुरानो चलन ऐल मन मात्रै रुवाउँछ। लेखन पाया मनका कुरा चिलिमका नाताले, शुभकामना सफल अरुन् भगवती माताले, शुभकामना सफल अरुन् भगवती माताले। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केइ लै दिन्या विचार भएले न्यानन्यारै रुबस कपडा रैछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाइया कपडा हेर्यो, मन चित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुप्या हाल्लो, जाँ चित्त बुझ्यो, जाँ कपडा निको मिल्यो, जाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वाँहै किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो।
आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। डोटीरत्न कोशराज बोहराजीले नजिकीगै दुत्या अग्रिम शुभकामना शीर्षकमी अजयमेरु गाउँपालिका चौणी चिपुर डडेलधुराको जरमथलो, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। वर्ष दिनको काज बार आई दुत्या हौसाई, मनाउनाकी सबैतिर आजि चाइया पैसाई। घर घर मनाउना छन् शुभ दीपावली, बिजुली बत्तीकी तयारी हुने झिलिमिली। गोरा सरा दशैं गया भाइटिका आउना छ, कसैकी झरफर हौस कसैलाई रौना छ। जै घर आथिन दुत्या दिया संवेदना, धैर्य मिलौ भगवानसित पुगौ निवेदन। दुःख सुख चलिरन्या नंगलै रे मासु, पितृका शोकमै छन केश पाण्डे आँसु। और लगै भौती हुन्ना मनमै लिया धैर्य, अल्पायु कोइ जन हौन बितौ दिनचर्या। जिमराजलाई बिन्ती मेरी सुण्दिया हजुर, उमेर नपुग्याका मान्स क्या अर्यो कसुर। बाल बठे युवासम्म तैंले कसै नछाडी, जिमराज त दूत लैना माछाइ जसी धोडी। वियोगमै जन पाडै अकल्पनीय क्षति, उमेर खान्दे मर्ना जिउनाइ भया लगै खेती। सबै घर हाँसखुसी रौ शुभ दीपावली, सदाइँ इसी खुसी रौ सबै बिजुली झिलमिली। यमराज मथुरा आउना स्वर्गलोक बठे, इसै कातिकका मैना आउन्या 8 गते। जमुनाजी बैन्या घर लाउनाइ भाइ टीका, 5 दिनसम्म मिष्ठान्न खाइ निका निका। तबै बठे मनुष्यले बैन्या घर जानु, जाइबर निको नौली पर्कोयाको खानु। भाइबैनीको माया प्रेम कब जाइकी भेट, दुत्या दिन सप्तरंगी लाउनी छन् टीका। बैनीको आशीर्वाद खुपै फुलौ फलौ, दैव गति कसैका नै यो समस्या टलौ। 8 गते यमपञ्चक काज बार सुरु, जिमराज मथुरा बैनी भिट्टाइ खुरुखुरु। 9 गते कौवाको त्यार भन्ना धनतेरस, जिमराजको दूत हुनाले ख्वाइ प्याइ बस। म्याद पुग्याको खबर भन्नो जिमराजलाई चुकुली, नेताजीका चम्चा जसो खुपै जोड्डो अल्की। 10 गते कुकुरको त्यार जिमराजैको दूत, कुकुरा लगै उसाइ काम दुयै अद्भुत। कुकुरा पूजाका दिन नरक चतुर्दशी, कुकुर पुजी माला लाउना फूलै कसी कसी। 11 की लक्ष्मी पूजा, गाई माता पूजा, आफ्ना गोट गाई नभया पडौस्या घर कोजा। जन भण्या गाई पूजनु हाम्रो परम्परा, हिन्दूभरिको महान पर्व कभै जन हरा। 12 गते गोवर्धन पछा भाइ टीका, हिन्दूका चाडपर्व आहा कति निका। बैनीकी पकायाकी कति मिठी कोसेली, बैनी भाइले टीका लगाई खानबार बसेले। कति निको माया लाग्दो वर्ष दिनको काज, परदेश हैलै भाइ आउना टिकाइ बैनी माझ। कसैका नभया बैनी न कसैका भाइ, रुल्ल टुल्ल होइरै होली यो काज बार आई। एक भाइ एक बैनी सबका घर घर, हे ईश्वर दिइराखे तेरोइ आशा भर। दुत्याका भाइटिकाको सबलाई शुभकामना, दाइन दमाउ चला जाना मेला छ नमुना। हाट बजार लागिरन्या दुत्या रे पडिया, चलाको मिलन हुन्या मेला कति बढिया। ओखड सुन्तला मुसम मुमफल्ली रे आदो, ताती ताती जलेबी मिठाई खाइ भरिन्या लादो। आजिलै सम्झ्याका बेला पहाडकी सोराई, को जाणन्छ काँ बसेरो भावनीका होराई। 22 दिन लगातार गाउँभरिका भैलो, ठुलो गाउँ 10 बजे रात एक छाड्डाइन्थ्या दैलो, ठुलो गाउँ 10 बजे रात एक छाड्डाइन्थ्या दैलो। डोटीरत्न कोशराज बोहराजीले नजिकिगै दुत्या शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखराइथ्यो रचना। अजयमेरु गाउँपालिका चौणी चिपुर डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। एक रचना अर्को सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे नै दशैंको टीका नै दुत्याकी माला शीर्षक राखबर एक रचना लेखिराइछ। एक वर्ष काज न बार नै त चाना टिको, काजबार निस्वाइलो भया कैलाई होलो निको। जन्म्या पछा मद्दुइ पड्या मान्सकी परानी, एक दिन जन्म एक दिन मरी हुनै छ खरानी। पिणाउका पातको पानी नरोकी बाइजान्छ, तसी जुनी मान्सकी लै कालबैरी आइजान्छ। जेठा बाबा स्वर्गलोक भदौका 7की, उइ झल्को रिट्याको रिट्याइ पन्यौकी रातकी। गौरासम्म निकाइ भया सुक्खैले मनाया, उइ बेला लेख्यैन गीत आजभोल जनाया। तसाइ रया यै पालिका दशैं जोरासम्म, हुनाइन काजबार घर आउने गोरासम्म। स्वर्गमा बास होइजाउ मेरा ठुला बाबा तम्रो, एक वर्षका काजबार छुट्या केइ भयैन हाम्रो। बसाइती तमरी बाबा दार्चुला ओडी गाउँ, सोच्या नै कि एकै फेर कसेरी छोडी जाउँ। तसैका 20-22 दिन पछा जेठा इजा अर्खा, एक दुई महिना शोकै शोकमा तसोइ गयो बर्खा। बाँच्याकी छुटाई काज 76 साल, एकै महिना दुई दुई जना लैगे पापी काल। सक्द्या भया तोइ काललाई भाटा सेक्दिन्या थ्यौँ, जन आयै आजै भणी चिट्ठी लेखदिन्या थ्यौँ। हुन त यो संसारी रीत सबैलाई पड्याइ हो, सक्यासम्म कालपापीलै मोजमस्ती गद्याइ हो। काजबार छुट्या केइ माणेन ज्यान छुट्याको चिन्ता, क्याइ आउँछै दुख पीडा दिन्या कसै कसै दिन त, क्याइ आउँछै दुख पीडा दिन्या कसै कसै दिन त। नै दशैंको टीका नै दुत्याकी माला, वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले आफ्नो व्यथा लेखिराइथ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। संसारको रीत हो, प्रकृतिको नियम हो रे सृष्टिकर्ताले बनाएको यो नियम भितरी हामीले चल्लु पडन्छ। जन्मे पिछाडि मरण अनिवार्य छ। धरतीमी एक फेर पाइला राख्यो भने पिछाडि धरतीलाई बिदा बारेर जानु पड्या लगै अनिवार्यै हो। ढिलो चाँडोकी कुरडी हो, कोही झट्ट जान्छ, कोही मनाइ आफ्नो उमेर खाइबर जान्छ। उमेर खाए पिछाडि मन्नाइ कम दुख लागन्छ, दुख त अब क्याइ नलागोलो, आफ्नो घरको सदस्य आफबटे छाडबर बिदाबारी हुइया दुख त लाग्दै हो, यही त माया हो। संसारमी बनाइदिएको भगवानले यही चिजलाई त माया भन्नान। यो संसारको नियमलाई हम सबैले निको नमाणे लगै मान्नै पड्डे हुन्छ। जो सबैलाई एक फेर घरमी दुख पडन्छ, आपद पडन्छ, विपद पडन्छ। हाम्रो रीति लगै छ, हाम्रो नियम लगै छ हमरा हिन्दू धर्ममी कि घरमी कोही सदस्य हामीले गुमाया पिछाडि वर्षको सबै काजबार एक फेर छाड्डुइ पड्डे हाम्रो नियम छ। यो हाम्रो श्रद्धा लगै हो। हमरा घरका श्रद्धेय जति लगै मान्स छन् जो संसार छाडबर जानाहन्, उनरा निउति उनकीलाई हामीले एक काजबार छाड्या हाम्रो चलन हो। यो हाम्रो श्रद्धा हो उनप्रतिको। घरमीको एकजना सदस्य संसारबठे बिदाबारी भएबर जाइया हम एक काजबार छाड्डाउ। तसरी है जैजैका घरमी लगै यो अवस्था आइरैछ अथवा जैले घरका कोही सदस्य संसार छाडबर गैरैछन्, उनले एक काजबार छाड्या हाम्रो रीत अनुसारले यै पालिको जैले दुत्याको पर्व अथवा दशैंको पर्व छाड्या, त्यो टीका गुमाया, आउन्या पालिको टीका लाउन्या अवसर मिलौ, आउन्या पालिको दुत्या पर्व मनाउन्या अवसर मिलौ, हाम्रो लगै शुभकामना छ। ठन्डीका महिना सुरु भया, ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्।
लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा, लगातार 12 वर्षबठे। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले शिव ब्या भाग 1 भणबर बेली एक रचना लेखिराइथ्यो। बेलीको कार्यक्रमकीलाई थोक्काइ बाँकी रहिगैथ्यो रे भाग 2 लगै लेखिराइछ। त्यो बाँकी रहेको रे भाग 2 आज सँगसँगै सुणाइदिने विचार अर्या। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैँ बठे लेखी पठाएको भाग 1 को बाँकी अंश। पुगी गइन सतीदेवी दक्षका यज्ञमा, देवी देउता आसनमी पिताजी यज्ञमा। ज्वाइँलाई नबोलाउन्या कारण सोध्यो पिताजीलाई, पिता भन्ना नाता टुट्यो, तु पन क्याकी आइ? भण्ण लाग्या दक्ष जब आक्रोशित भई अति, क्याइ बोलाउँथ्यौ लम्पट कपटी जोगी तेरा पति। पतिको अपमान सुणी होस बेहोस सती, अग्नि होम सौंप्यो देह क्रोधित भई अति। पिताका वचन सुणी आक्रोशित भइन, अपमानित भइन सती देह त्यागी गइन। गणौँ बठाई थाहा भयो शिवजीलाई त्यो कुरा, हड्कम्प हाहाकार मच्यो ब्रह्माण्डमी पुरा। क्रोधमी शिवशंकरले जगत हलायो, रोक्दियो जलथल सबै न वायु चलायो। आक्रोशमी उठायो शिवले मृतदेह सती, आकाश पताल माचिन लाग्यो हाहाकार अति। शिवजीका रिस धेकी तरास देवगण सबै, क्रोध शान्त उपाय सोच्यो विष्णुजीले तबै। जैलसम्म सती देह शिवजीका साथ छ, सती देह अलग अद्दाइ जो चक्र हात छ। विष्णुजीले चक्र चलाई 51 टुक्रा पाड्यो, जाँ जाँ पड्या 51 टुक्रा शक्तिपीठ मान्यो। क्रोधित शिवले जटा बठाई एकै रौँ फाली, पहाड टुटी दुई भाग भया वीरभद्र महाकाली। वीरभद्र रे महाकालीखी शिवजी भण्ण पस्या, भ्रष्ट अर दक्षसँगै निन्दा सुण्न बस्या। महाकाली रे वीरभद्रले शिवजी प्रणाम अरी, काम पुरा अरेरै आउँला यज्ञ प्रस्थान गरी। वीरभद्रले यज्ञमा गई ठुलोइ युद्ध गर्यो, राजा दक्षा हड बठाई मुन्टो अलग अर्यो। ऋषि मुनि देवगण भन्ना शिवकी लीला न्यारी, राज्यलाई तहस नहस वीरभद्रले क्यारी। ब्रह्मा सहित सबै देवता कैलाश पर्वत गया, निन्दा सुणी लज्जित भई अर प्रभु दया। दक्षले अपमान अर्यो हमलाई सुण्नाइ रया, दक्षसँगै हमलै प्रभु नष्ट भ्रष्ट भया। बेरबेरी देवता सबै बिन्ती अद्दाइ रया, दोस्रो जीवन दक्षलाई दी देवौँ माथि दया। पुनर्जीवन चन्द्रमौली दक्ष जीवित गर्यो, क्षमा मागी दक्षले लै कोटि प्रणाम अर्यो। महायज्ञ सकिगयो राजा दक्षजीको, मन खुसी राजा जीवित धेकी महारानी बिर्नीको। दुई विवाह रचाइ बस्या भोला शंकर गुरु, सती ब्या सकियो आब, अब अर्को सुरु। यो भाग 1 थ्यो, भाग 2 लेखिराइछ। शिवजी स्थान छाडी हिट्या पार्वती चिन्तित, पार्वती साम देवऋषि जाई अरिहाल्यो बिन्ती त। देवी तम आउँस जन सको मनमी थिर धर, शिव स्तुति कमी भया आब कठोर र। देवऋषिको वचन सुणी माता पार्वती तपस्यामी बसी गइन कठोर मनले अति। माताका तपस्या धेकी देवी देवता सबै प्रार्थनामी जुटी गया शिव हेद्दाकी तबै। पार्वतीका कठोर तपले तीनै लोक तातियो, अर्खीतिर तारकासुर राजपाटकी मातियो। देवदेवतामी दया अर ब्रह्माण्डकी माया, दैत्यको नाश सम्भव तब प्रभु हेद्द पाया। देवदेवता स्वर्ग है खेती, तारकासुर सिंहासन, हे महेश्वर दर्शन दिय, अनर्थ हुन दियो जन। ब्रह्मा विष्णु तुति अद्दा प्रभु अर दया, पर्वत पुत्री ब्या रचाउ प्रभु आज्ञा भया। भक्तौंकी खुसीकी लाई म सदाइँ तत्पर, म मन्जुर छु ब्या अद्दाकी तम तयारी अर। सबैलाई आश्वासन दियो हुन्छ भणिबर, परीक्षाकी साधु बनी शिवजी राजा घर। डमरु बजाई अद्भुत नाच तिन त नाच्च पस्या, छलिन लाग्या राजा रानी इसो भयो कस्या। जोगी रूप भन्नु पस्या चाना छार पुच्छाई, शिवजीकी बुराई अद्दा तिनरो मन बुझाई। शमशानवासी भूतका साथी भाङ धतुर खान्या, तसा जोगी चेली दिना कस्या निको मान्या। रानीको मन रुन लाग्यो साधुका कुराइले, राजाको लै मन फेद्दा छ ज्वाइँनाथकी बुराइले। नारद मुनि सम्झाउन लाग्या रानी मैनालाई, तमरो परीक्षा अर्यो साधुका भेष आई। जैलाई तमले साधु धेक्या मालिक तीन लोकका, नाचगानसँगै जलथल वायु नित्य सब थोकका। दर्शन दियो शंकरजीले खुसी भया पनि, पर्वतको ज्वाइँ भई आउँछ तीन लोकको धनी। पार्वतीकी चिठा तयार मुनिले पाडिहाल्यो, देवी देउता ऋषि मुनि न्युतो लै बाँडिहाल्यो। स्वर्गकी अप्सरा मिली दुलहा सजायो, तयार भइग्या बर्याती लै मेघले ढोल बजायो। शिवजी बस्या नन्दीमाथि भूत पिजास बर्याती, ज्वाइँनाथको मुख हेद्दाकी रानी बर्ताई ताती। बर्यात आँगन पुगी धेकिहाल्यो मैनाले, आउँसकी बर्सात अर्यो रानीका नैनाले। कोइ सुँडबाला कोइ सिंह आया, कोइ बिप्प्यौं मुखका, कसैका हातगोडा गेल सिमला रुखका। बाघ छाला नागमाला धेक्यो ज्वाइँनाथ, मैना भन्छिन बर्यात फर्का लाउनैन चेली साथ। भण्ण लाग्या ऋषि मुनि शिवशंकरजीलाई, मैनालाई दर्शन दिय आफ्नै रूपमी आई। नारदकी बिन्ती सुणी शिवशंकर भोला, आफ्नै रूप आई भन्ना पार्वतीलाई बोला। शिवजीको असली रूप रानी खुसी भइन, तेस्रो नेत्र मुकुट धेकी छक्क पडी गइन। मण्डपमी महेशले धेक्यो रूप पार्वतीको, शिवशंकरलाई रुवाउन पस्यो सम्झना सतीको। राजा गिरी सोद्धा गोत्र शिव पास गइकन, संकल्पकी सजी हुने थ्यो ब्राह्मणलाई पन। नारद भन्ना राजा गिरीलाई जन अरो भुल, ब्रह्मा विष्णु कोइ न जान्ना शिवको गोत्र कुल। श्रृंगारकी अप्सरा जुटिन मण्डप विश्वकर्मा, खुसीको माहौल छायो राजगिरीका घरमा। वीणा बजाउना नारद मुनि संकल्प ब्राह्मण, ऋषि मुनि फाग सगुन नाच लाउना देवगण। पार्वती सजी धजी ब्या मण्डप बसिन, तसै बेला रथी आइ शिवलाई बिन्ती अद्द पसिन। हे प्रभु जगत पिता मलाई अर दया, मलाई प्राण त्याग्दौ कामदेव जीवित नभया। कामदेव सजाय मिलगई जो अपराध अर्या थ्यो, रथीको विलाप सुणी दोस्रो जन्म दियो। पोटलो थ्यो रथीका हात चिताको खरानी, शिवजी दया लागि तब भर्दियो परानी। होइगयो पार्वती शिवको ब्या लगै सम्पन्न, देवी देउता राजा रानी ऋषिमुनि प्रसन्न। शिवको ब्या कहानी लेख्या भजन कीर्तन सुणी, त्रुटि भया क्षमा अर्या अज्ञानी हो भणी, त्रुटि भया क्षमा अर्या अज्ञानी हो भणी। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराका मित्र दक्षिण भारत कर्नाटक बिजापुर बठे शिवको ब्याह शीर्षकमी भाग 1 बेलीको कार्यक्रमकीलाई भणी पठाइरहेथ्यो, थोक्काइ बाँकी रहिरहेथ्यो, त्यो लगै भाग 2 आजको कार्यक्रममी सुणाया। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई। रे सँगै बसिबर साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ। भोल 8:05 मी भेटला रे बाँकी कुरडी, बाँकी देउडा साहित्यकार मित्रका रचना भोल 8:05 बजे बठे आजि सुरु अरला। ऐल भण्या बिदा बारी माग्या। नमस्कार।